समाधान नेताहरूलाई तपाईँ र मलाई थाहा छैन बरु। समाधान सामान्य भन्नेका हामीले ठानेका गरिब गुरुबा मजदुर किसानहरूलाई थाहा छ समाधान। पहिलो पटक भएको ओली र अहिले पटक भएको ओलीमा तपाईँले के फरक पाउनु? तपाईँले शेरबहादुर देउवा र प्रचण्ड प्रधानमन्त्री हुँदा के फरक पाउनु? केही फरक हुनेवाला छैन। नाम मात्रै फरक हो, अर्को मान्छे आउने हो, काम गर्ने त्यही हो। यो राज्यप्रति जहिले पनि तपाईँको विदेशी हस्तक्षेप चलखेलबाटै हुने हो। अब केपी ओली, प्रचण्ड, देउबा यी सबै प्रधानमन्त्री हुनु र मैले कम आँकेको होइन, त्यो राजनीतिको बारेमा केही नै थाहा नभएको कुनै एउटा मान्छे प्रधानमन्त्री हुनु एउटै नै हो कि, कुनै फरकै छैन त।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
आज पनि हामी विशेष कुराकानीका लागि जुटेका छौँ र देश अहिले डामाडोल अवस्थामा रहेको छ। कति बेला के हुन्छ भन्ने पनि अहिले अत्तोपत्तो नभएको अवस्था छ र आज चाहिँ सर्वोच्च अदालतले दिएको संसद पुनर्स्थापना भइसकेपछि 13 दिनको म्याद दिएको थियो। त्यसपछि चाहिँ 13 दिनभित्र चाहिँ संसद अधिवेशन बसाउनु भनेको दिन आजै रहेको छ र आजभित्रमा चाहिँ आज संसद महाधिवेशन पनि बस्दैछ र अब कस्तो खालको परिस्थिति आउला, त्यसै गरी चाहिँ जुन खालको चाहिँ प्रतिबन्धित समूह विप्लव नेकपा समूहलाई पनि अहिले प्रधानमन्त्रीले चाहिँ एउटा प्रतिबन्धित समूहबाट चाहिँ अहिले एउटा खुल्ला राजनीतिमा ल्याएको छ। अबको अवस्था कस्तो होला र नयाँ प्रधानमन्त्रीको पनि धेरै बजारमा हल्ला रहेको छ। यिनै विषयमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता साथै स्वतन्त्र राष्ट्रिय अभियानका संयोजक स्वागत नेपाल हुनुहुन्छ। सर हजुरलाई स्वागत छ।
धन्यवाद। म चाहिँ अधिवक्ता मात्रै भनिदिनु पर्यो है। Thank you. Okay.
अब देशको अवस्था निकै डामाडोल अवस्थामा रहेको छ। नयाँ प्रधानमन्त्री आउने हल्ला खल्ला पनि चलिरहेको छ। नेकपाको विवाद पनि त्यत्तिकै चलिरहेको छ। कसले चाहिँ चिन्ह पाउने र त्यही समूह चाहिँ अलिकति शक्तिशाली हुने भन्ने खालको यो विवाद पनि निर्वाचन आयोगले तोकिसकेको छैन। समग्रमा यो सबै अवस्थालाई चाहिँ कसरी निहालिरहनु भएको छ तपाईँले?
यो विषयवस्तु जे अगाडि आउँछ त्यसैमा विश्लेषण गरेर ठुलो विश्लेषक भइहाल्ने, ठुलो लेखक भइहाल्ने होइन, यस्तो कुरामा म विश्वास गर्दिनँ। मैले 20औं वर्ष पत्रकारिता गर्दा पनि सांसदका टाउका गनेर मैले समाचार विश्लेषण कहिल्यै बनाइनँ। पत्रकारितामा म राष्ट्रिय दैनिक, राष्ट्रिय टेलिभिजनहरूमा होइन एक्जिक्युटिभ रोलमा बस्दाखेरि र रिपोर्टर हुँदा पनि मैले यस्तो टाउका गन्ने कुरामा जनतालाई कहिले पनि भुल्याइनँ, अहिले पनि त्यो गर्दिनँ। एउटा मान्छेको बिष्टा हुन्छ नि, बिष्टा भन्नाले मलमूत्र हो, त्यो खानालाई कतिवटा कुकुर झुम्मिरहेका छन् भनेर कुकुरको सङ्ख्या गनिरहने, एउटा हड्डीका लागि कतिवटा कुकुर लडिरहेका छन् र कुन कुकुरले जित्छ भनेर त्यो प्रतिस्पर्धाको अम्पायर बन्ने होइन, त्यसको विश्लेषक बन्ने, यस्तो काम म गर्दिनँ।
तर स्वागत नेपाल सर, अहिले एक सबै बजारमा चाहिँ चर्चा त्यही छ नि, अब प्रधानमन्त्री पनि नयाँ आउने हो कि अब के हुने हो, सूर्य चिन्ह कसले पाउने हो, नेकपा विवाद के हुने हो भन्ने त अहिले हल्ला खल्ला बढी छ नि।
अब होइन, बजारमा त जहिले पनि सस्ता कुरा यसो छ नि, हो नि, त्यही भन्दैछु। बजारमा जहिले पनि सस्तो कुराका पछाडि मान्छे धेरै लागेका हुन्छन्, यस्ता कुराका पछाडि लाग्ने होइन। जनताले के बुझ्ने भने त्यो फेरि जोसुकै प्रधानमन्त्री भए पनि यही सांसद खरिद बिक्री गर्ने व्यवस्था हुने हो। फेरि जोसुकै प्रधानमन्त्रीले जोसुकैले जुनसुकै दलको नाम प्राप्त गरे पनि फेरि पनि किसानले उखुको मूल्य माग्न मधेसबाट माइती घरमै आएर उफ्रिनु पर्ने हो। उखु खेती तराईमा छ, प्रदेश सरकार सिंहदरबार गाउँ गाउँमा पुग्यो अरे गाउँमा छ भन्छन्, त्यो उखु बाँकी लगेर नतिर्ने पनि त्यही मधेसमा छ। अनि यो तपाईँको आदिम दास युगको पराजित युद्धबन्दी जस्तो काठमाडौँमा आएर चाहिँ दलित साथीहरूले, जनजाति साथीहरूले, मधेसी साथीहरूले न्याय माग्नुपर्ने यो तपाईँको एउटा चाहिँ यस्तो चाहिँ शोषक सत्तासँग यो शोषण सत्ता ढल्छ त? सांसदहरू खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने खेल अन्त्य हुन्छ त? जनताले सोझै आफ्नो भोटले देशको चाहिँ सरकार प्रमुख र राष्ट्र प्रमुख चुन्न पाउँछ त? निर्मला पन्तको हत्यारा पत्ता लाग्छ त? तिनलाई कारवाही हुन्छ त? राष्ट्रपतिले तपाईँको चाहिँ देखि देखिकन अपराधीहरूलाई चाहिँ आम माफीको नाममा जसरी अस्ति छोडिदिन्, कारागारबाट छोडिदिन्, मदन भण्डारीको हत्यारा पत्ता लागेको भए उनले छोड्थिन् होला त? हामी कुन शासन व्यवस्थामा छौँ? यो शासन व्यवस्थाभित्र फेरि अर्को प्रधानमन्त्री आओस्, अर्कोले सूर्य चिन्ह पाओस्, अर्कोले रुख पाओस्, अर्कोले नेकपाको नाम पाओस्, It doesn't make any sense. हामीले त्यतातिर जानै होइन। जनतालाई सुनाउने भयो त अहिलेसम्म कति चाहिँ तपाईँको टाउका जोडिए, कतिका तपाईँको चाहिँ एक अर्का बिचमा चाहिँ जोड घटाउ बनेर पार्टी टुट्ने फुट्ने हुँदै आए होइन। भइरहेको कानुन बमोजिम चाहिँ कुनै पार्टी फुटेकोमा एउटा पार्टीले मान्यता दिएको अर्को पार्टीले मान्यता नदिएको कारणले त्यो फैसलाको कारणले सर्वोच्च अदालतको बहालवाला न्यायाधीशको हत्या नै भयो। रणबहादुर बमज्यूको हत्या भयो नि त तपाईँको चाहिँ यो चुरेभाव राष्ट्रिय एकता पार्टी भन्ने फुटेको बेलामा बाबु थापाज्यू र हाम्रो चाहिँ मैनालीज्यू होइन, उहाँहरू बिचमा भएको विवादले तपाईँको चाहिँ पुरै चाहिँ गोली हानेर मारियो न्यायाधीशलाई, रणबहादुर बमज्यूलाई। यसले कहाँ पुर्याउँछ? यो सबै खेल तपाईँको दायाँ बायाँ यताउता, यसको केही पनि अर्थ छैन। त्यसकारण हामीले सुरुदेखि भन्दै आएका छौँ, स्वतन्त्र राष्ट्रिय पार्टीले एउटै कुरा हो, संसदीय व्यवस्थाको अन्त्य नहुन्जेलसम्म यस्ता मिडियाका लागि केही दिन हेडिङ बन्छ। संसद विघटन भयो, फेरि तपाईँको सर्वोच्चले बुझाइदियो, दुई चार दिन हेडिङ भयो, दुई चारजना पुरा विश्लेषक पत्रकार लेखक भन्नेहरूले यसो मिडियामा आएर अनुहार देखाएर बोले, त्यसको केही अर्थ छ त? अर्थ कहाँ छ भने सांसदले सरकार ढाल्न बनाउन नसक्ने व्यवस्था हुनुपर्छ भन्नेतर्फ पो जानुपर्छ त।
त्यो व्यवस्था गर्न देला त अहिलेको नेताहरूले अब जनमत सङ्ग्रह पनि गर्नुपर्छ भनिरहेका छन् विप्लव समूहले पनि।
कस्तो राम्रो कुरा गर्नुभयो हेर्नु है, कस्तो राम्रो कुरा गर्नुभयो। पञ्चायत व्यवस्था अन्त्य गर्नुपर्छ भन्दै गर्दा पञ्चायतका शासकहरूले पञ्चायत व्यवस्था अन्त्य गर्न दिन्थे त? राणा शासन अन्त्य गर्नुपर्छ भन्दै गर्दा राणा शासन अन्त्य गर्न दिन्थे त राणा शासकले? दिँदैन थिए नि त, होइन र? भनेको हामी जे भन्दैछौँ, 10 वर्ष अगाडिदेखि जनताले उम्मेद्वार गलत रहेछ भने उम्मेद्वार बहिष्कार गर्न पाउने अधिकार, जितेर भनेको काम नगर्ने मान्छेलाई फिर्ता बोलाउन पाउने अधिकार, यी पार्टीहरू धेरै भए, दुई दलीय व्यवस्था जसले सोझो जनताको 51% ल्याउँछ त्यो एउटा पार्टी, अर्को 49% बराबरको चाहिँ दुई तिनवटा होला नि, तिनीहरू अर्को पार्टी मानिएला। यो व्यवस्थातर्फ जानुपर्छ भन्ने कुरातर्फ किन कोही पनि छलफल गर्न चाहिरहेका छैनन्? केपी ओली आफूले मेरो सरकार ढाल्ने भए विदेशीले भनेर भन्ने, बाबुराम भट्टराई त्यही भन्ने, तर जनताबाट डाइरेक्ट निर्वाचित हुने चाहिँ चाहियो भनेर भन्न किन नसक्ने? जनताबाट डाइरेक्ट निर्वाचित हुने व्यवस्था चाहियो पनि भन्ने, तर त्यहाँ फेरि गलत गर्यो भने फिर्ता बोलाउन पाउने अधिकार हुनुपर्छ है चाहिँ भन्न नसक्ने कारण के त? निर्वाचित हुने जसोतसो यताउता गरेर अनि फेरि छोड्नै नपर्ने गरिकनको व्यवस्था होस् भन्ने चाहिरहेका छन्। हामीले यतातर्फ लानुपर्छ बहसलाई, छलफललाई, कुराकानीलाई। यो बाहेक अरू विषय सोच्ने नै होइन। यो बाहेक अरू विषय त्यो को को विश्लेषक छन् तिनीहरू भइरहन्, को को ठुल्ठुला अधिवक्ता इत्यादि के के पत्रकारहरू छन् तिनीहरू पनि भइरहन्, होइन? मलाई चाहिँ त्यस्तो हुनु पनि छैन, म त्यो बारेमा बोल्दा पनि बोल्दिनँ, किन त्यतातर्फको त्यो कुनै अर्थै छैन। अर्थ नहुने विषयमा त्यो अनुहार मात्रै देखाउन तपाईँहरूले के के प्रश्न गर्नुहुन्छ, अर्को साथीले गर्नुहुन्छ, होइन? धेरै साथीहरू मसँग कुरा गर्न चाहनुहुन्न। किन चाहनुहुन्न भने म त्यो हावादारी विषयमा कुरै गर्दिनँ।
तर स्वागत सर, विप्लव नेकपालाई प्रतिबन्धित समूहलाई चाहिँ फुक्क गरेर चाहिँ अब खुल्ला राजनीतिमा ल्याउनुलाई पनि अलिक गम्भीर रूपमा नै लिएको छ नि। उहाँको हात हतियारदेखि लिएर कुनै पनि कुराको सम्झौता नगरिकन उहाँलाई स्वाट्ट चाहिँ अलिकता आकस्मिक रूपमा चाहिँ ल्याइएको विषयले पनि अलिकता चर्चा पाइरहेको छ। यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अब विप्लवज्यूलाई बधाई छ, शान्ति प्रक्रियामा आउनुभयो, हतियार साथै राखेर आउनुभयो। म हजुर एक हप्तादेखि एकदम भोको छु, केही खान पाइरहेको छैन, मसँग केही छैन, मलाई खान दिनुहोस् भनेर गाडी राति लिएर जाँदै गर्दा 1 बजेतिर बाटोमा एउटाले गाडी रोक्यो, होइन? अनि अप्ठ्यारो परेछ कि आपत परेछ कि पनि भनेर उसले गाडी रोकेपछि यसो रोकेर सिसा तल झारेर हेर्दाखेरि त यहाँनिर ल्याइपुर्याएछ कञ्चटमा रिभल्भर। अनि म 7 दिनदेखि भोको छु, केही खाएको छैन, मसँग केही छैन, खालि एउटा यही रिभल्भर मात्रै छ, केही दिनुहुन्थ्यो कि भने चाहिँ के हुन्छ? शान्तिपूर्ण ढङ्गले हो नि त। अब यो सरकार भनेको पनि तपाईँको चाहिँ प्रतिक्रियावादीहरूको हतियारधारी समूह हो।
अब त्यस्तो गर्नु त इलिगल मानिएला नि त।
अब
अबको दिनमा त त्यो अर्थ होला त्यो हतियारको अबको दिनमा।
हेर्नुहोस्, त्यसैले भनेको अब हेर्नु त, जनता निहत्था छन्, जनतासँग हतियार छैन, योसँग पनि हतियार छ, त्योसँग पनि हतियार छ, दुई हतियारधारीहरू आपसमा मिले भने निहत्था जनता खुसी हुनुको कुनै अर्थ छैन। किनभने विप्लवले के कारणले एउटा कारणहरू प्रष्ट छ, मैले अघि नै बधाई भनिसकेँ कि सबै साथीहरू बाहिर निस्किने हुनुभयो। हामीले पनि उहाँहरूको पक्षमा बहस पैरवीहरू इत्यादि गरेका छौँ, बिना कारण थुनेको होइन। अदालतले फैसला गरिसकेर गेटमा आउने बित्तिकै सर्वोच्च अदालतबाट पक्राउ गरेर लगिएको धर्मेन्द्र बास्तोलाज्यूहरूलाई कस्तो दुःखद दृश्य देखिन्थ्यो। अदालतको बेइज्जत होइन, अदालतको कुनै अर्थ रहेन त्यहाँ। यस्तो गरेर मान्छेलाई पक्राउ गरेर राखियो, उहाँहरू बाहिर निस्किनु हुने कुरामा एकदमै साह्रै खुसी लागेको छ, राम्रो कुरा हो। तर त्यो सँगसँगै शान्तिपूर्णै ढङ्गले आउने हो भने माओवादीले त्यति बेला प्रचण्डले हतियार किन उठाएका थिए? हतियार उठाउनु पर्नाको कारणहरू अन्त्य भयो, ती कारणहरू जीवितै छन्, ती कारणहरू जिउका त्यौँ छन्। जे कारण भनेर हतियार उठाइएको थियो त्यो शोषण, त्यो दमन, जनताको रगत पसिना आँसु र वीर्य नेताहरूले खाने व्यवस्था त अझै कायमै छ। जे कारण देखाएर हतियार उठाइएको थियो र अन्त्य गरियो, किन उठाइयो, किन अन्त्य गरियो, कारण अन्त्य भयो कि भएन? एमाले किन फुट्यो फेरि किन सँगसँगै जोडियो, काङ्ग्रेस किन फुट्यो किन जोडियो, राप्रपा पनि नै किन जोडियो किन फुट्यो, विप्लव किन फेरि जङ्गलबाट चाहिँ तपाईँको सशस्त्र हिजो विस्फोट गराएको, यो सबै कुरा थाहा छ नि त। हतियारबद्ध आन्दोलन नै हो नि। त्यो हतियार सहितको आन्दोलनमा किन गएर फेरि किन यसरी फर्किए, यो सबैको कारण यिनीहरू कसैले पनि जनतालाई कहिले बताएनन्। हामीले यस कारण यो गरेका थियौँ। किन ओली प्रधानमन्त्री अस्तिको पटक बनाइएका थिए र किन फेरि हटाइए, प्रचण्ड बनाइए र किन हटाइए, यिनीहरू किन बनाइए, केमा मिलेको थियो, केमा नमिलेर हटाइयो, यो कहिल्यै नेपाली जनतालाई थाहा भएन। This is what the question to be answered in front of the people, in front of the media, in front of the camera. They don't deserve that capacity of courage and conviction to make people know that. What the real logic behind that? उनीहरूको पछाडि खास कारण के थियो, यो कहिल्यै बताउन नपर्ने। महाभूकम्पपछि त तपाईँको चाहिँ माओले पनि मैले भगवानप्रति गरेको चाहिँ अनास्थाप्रति क्षमा चाहन्छु भनेर भनेका थिए। पटक पटक यिनले गरेका कामहरूको कहिल्यै पनि त्यो दरबारमा लगेर त्यति बेलाको प्रजातन्त्र बुझाएको, संसद विघटन गरेको।
प्रचण्डले पनि त मैले 5000 को त जिम्मा लिएँ त भन्नुभएको छ नि।
अब एउटा मात्रै भए पनि हत्यारा त हत्यारा हो नि त, इलिगल किलिङ होइन। अब यो सबैको कारण कहिले पनि खुलेन जनताको बिचमा। भनेपछि अहिले तपाईँ हेर्नुहोस् के कारणले अब नेकपा तपाईँको चाहिँ ऋषिराम कटेलज्यूको चाहिँ
नेकपाको अहिलेको यो अहिलेको नेकपाबाट चाहिँ त्यो नेकपा चाहिँ पोल्टाबाटगयो नि त, यो नेकपा चाहिँ।
पोल्टाबाटगयो। अब प्रचण्ड ओलीको हक चाहिँ नेकपामा लाग्दैन। के चाहिँ प्रचण्ड माधव नेपालहरू नेकपामा जानु पर्यो ऋषिराम कटेलज्यूकोमा, कि ओलीज्यू नै त्यहाँ जानु पर्यो, वा ओलीज्यू गएर अध्यक्ष भइदिनु पर्यो ऋषिराम कटेलज्यूकोमा, होइन?
अब नेकपाको यो दुवै पट्टिको पछि ओली समूह पनि प्रचण्ड समूह पनि हेरेको हेरे भयो। अब नेपाल कम्युनिस्ट पार्टी पाउँछु भन्नेमा चाहिँ।
हो, एकदम एकदम यसो कुनै अर्थै रहेन। त्यो भएको हुनाले तपाईँ र म इमान्दार हुने हो भने जनताप्रति, तपाईँ र मैले पनि यो यिनीहरूको यो एकदम फोहोरी खेलको तपाईँ र म पनि पात्र बनेर त्यसलाई गिजोलिरहने, चलाइरहने, त्यतातर्फ जाने भने अब के गर्नुपर्छ? के के कुरा असफल भइसक्यो देशका लागि, असफल भइसक्यो। जबसम्म तपाईँले चुनाव लड्ने जसरी पनि र चुनावमा भएको खर्च असुल पर गर्ने व्यवस्था राखिराख्नुहुन्छ र अर्को चुनावको लागि फेरि खर्च बटुल्ने सांसदहरूले, मन्त्रीहरूले यो व्यवस्था राखी छोड्नुहुन्छ, तबसम्म यो संसदीय व्यवस्था रहन्जेलसम्म यस्तै हो। यसको अन्त्यको चाहिँ हामीले सुरुवात गर्नु छ। अन्त्यको सुरुवात को एउटा पात्र हरेक मान्छे अहिले बनेर त्यो ऐतिहासिक जिम्मेवारी पुरा गर्नु छ र त्यसका लागि नेतृत्व आफूले लिन तयार हुनुपर्छ हरेक मान्छे। मान्छेलाई लाग्न सक्छ कि यो सम्भव छैन, यो हुँदैन, त्यो मान्छेलाई यो हिसाब मिल्दैन जस्तो लाग्छ। जसले तपाईँले म्याथ पढ्दाखेरि कुनै कुनै हिसाब मिल्दैन थियो नि, म्याथमेटिक्स मिल्दै मिल्दैन, नमिल्ने हिसाब जस्तो लाग्थ्यो, तर सरले त फ्याटै मिलाइदिनुहुन्थ्यो त, होइन र? जसले हिसाब मिलाउन जान्दैन नि, त्यो नजान्नेले यो हिसाब मिल्दैन भन्छ। त्यस कारण सबैसँग समाधान छैन। समस्या सबैलाई थाहा छ, समाधान थोरै मान्छेलाई थाहा छ। जसलाई समाधान थाहा छ उसले मात्रै मिलाउन सक्छ हिसाब।
समाधान कसलाई थाहा छ अहिलेको यो परिस्थितिको?
हो, अहिलेको समाधान चाहिँ अहिलेको समाधान जसलाई यो लागिसक्यो कि राइट टु रिजेक्ट, उम्मेद्वार गलत रहेछन् भने उम्मेद्वारलाई बहिष्कार गर्न पाउने अधिकार, जितेका उम्मेद्वारहरूले काम गरेनन्, यो यो काम गर्छु भनेर घोषणापत्रमै लेखेको पनि भने तिनलाई जनताले आफ्नो भोट फिर्ता मागेर तिनलाई फिर्ता बोलाउन पाउने राइट टु रिकल, पार्टीहरू धेरै भए दुई दलीय प्रणाली भएको व्यवस्था, सांसदले कुनै पनि हालतमा मन्त्री प्रधानमन्त्री बन्न नपाउने, त्यति मात्र होइन सांसदले कुनै पनि हालतमा सरकार ढाल्न र बनाउन नपाउने, जनताले डाइरेक्ट बनाउने हो यो व्यवस्था। अब लोकतान्त्रिक कर प्रणाली भन्ने छ र जुडिसियल पुलिसको व्यवस्था हामीले जो परिकल्पना गरेका छौँ यो हामीले मात्रै गरेनौँ। यो अहिले देशभरिका हरेक मान्छेलाई तपाईँ सोध्दै हिँड्नुहोस्, उम्मेदवार गलत भयो भने फिर्ता उनीहरूलाई बहिष्कार गर्न पाउने अधिकार हुनुपर्छ कि पर्दैन भनेर सोध्नुहोस्, हरेक मान्छेले पर्छ भन्नुहुन्छ। हो, समाधान उहाँहरूलाई थाहा छ। समाधान नेताहरूलाई तपाईँ र मलाई थाहा छैन बरु। समाधान सामान्य भन्नेका हामीले ठानेका गरिब गुरुबा मजदुर किसानहरूलाई थाहा छ समाधान। उहाँहरूलाई के थाहा छ भने यो व्यवस्थाले अब हुँदैन, यो थाहा छ उहाँहरूलाई, थाहा छ समाधान।
त्यसो भने
उहाँहरूलाई समाधान थाहा छ कि सांसदहरू मन्त्री प्रधानमन्त्री हुने व्यवस्था रहन्जेलसम्म यस्तै भइरहन्छ, थाहा छ। समाधान जनतालाई थाहा छ। यसकारण तर जनतालाई म्यानिपुलेट गर्ने, जनतालाई दिग्भ्रमित बनाउने अहिलेसम्मको संसदीय व्यवस्थाको एउटा बडा गलत र एकदमै फोहोरी सत्य यो छ। यसलाई चिर्नका लागि त्यो तपाईँ र मैले नेतृत्व गर्नुपर्छ। यो कार्यक्रम हेरिरहनु हुनेहरूले नेतृत्व गर्नुपर्छ। के तयार छौँ हामी त्यसका लागि? ल म तयार छु भनेर साथीहरू आउनु पर्यो। हामीले त 10 वर्षदेखि यहाँसम्म अहिले देशभरि मलाई नचिन्लान् बेग्लै कुरा हो,
स्वतन्त्र राष्ट्रिय अभियान सुरु भएको 10 वर्ष भयो तपाईँको।
10 वर्ष भयो होइन? ल ठिक छ, स्वतन्त्र राष्ट्र अभियान पनि चिन्नु पर्दैन, स्वागत नेपाललाई चिन्नु मान्नु नै पर्दैन, उसको टिमलाई पनि चिन्नु मान्नु पर्दैन। एउटै कुरा मात्रै नेपाली जनतालाई स्वतन्त्र राष्ट्रिय अभियान भनेको थाहा नपाउनेहरूलाई, उन्नत लोकतान्त्रिक पार्टी भनेको थाहा नपाउनेहरूलाई पनि यो चाहिँ थाहा छ कि हामीले उम्मेदवारलाई बहिष्कार गर्न पाउने अधिकार पनि सर्वोच्च अदालतले दिएको छ रे 10 वर्ष अगाडि नै हो। त्यो सर्वोच्च अदालतले दिँदा पनि यी फटाहाहरूले कानुन बनाएनन्, कानुन बनाऊ भन्ने निर्देशन दिँदा पनि बनाएनन् भन्ने चाहिँ जनतालाई थाहा भइसक्यो अब यतिको वर्ष बिचमा।
अब जनमत सङ्ग्रहको पनि अलिअलि थोरै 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 मात्रै सुन्नमा आइरहेछ। यो हुने सम्भावना देखिन्छ त अहिलेको यो पार्टीको अवस्था हेर्दाखेरि, यो सबै दलको अवस्था?
कतिपय कुराहरूमा जनमत सङ्ग्रह गरिनु हुँदैन। त्यो जनमत सङ्ग्रह चाहिँ हरेक कुरामा स्वागत नेपालको नाम के हो भनेर जनमत सङ्ग्रह गरिरहनु पर्छ र तपाईँ दीपकजी होइन, तपाईँको नाम दीपक हो कि होइन भनेर जनमत सङ्ग्रह गर्नुपर्छ?
हजुर। तर कसरी जाने जनता अबको दिनमा?
पर्दैन नि,
तपाईँले संसदीय व्यवस्था चाहिँ हटाउनुपर्छ भने जस्तै जनताको मत त लिनु पर्यो होला नि त, जनता कसरी अब?
होइन? अब यस्तो हुन्छ, जनताको मत लिन जरुरी हुँदैन। यो कुरा सुन्दा बडा निरङ्कुश लाग्न सक्छ। जनमत सङ्ग्रह गर्ने नै होइन कतिपय विषयमा। जस्तो तपाईँको घरमा 5 जना छोराछोरी छन् भने 5 जना मध्ये 4 जनाले चाहिँ बहुमतबाट भोलिदेखि स्कुल नजाने भन्ने निर्णय गरे भने बाबुआमाले स्कुल पठाउँदैनन् त, बहुमत चल्छ हो।
त्यसो भने माथिल्लो स्तरबाट नै चलाउनु पर्यो भन्नु तर
अब हेर्नु, नेतृत्व माथिल्लो मात्रै होइन, अब म आउँदैछु हेर्नु है, नेतृत्व दिने, युगको नेतृत्व दिने मान्छे जहिले अल्पमतमा हुन्छ, यो कुरो मान्नुहुन्छ? समाजलाई के चाहिन्छ, देशका लागि के राम्रो हो भनेर निर्णय लिने मान्छे सुरुमा अल्पमतमा हुन्छ। म पनि अल्पमतमा थिएँ 10 वर्ष अगाडि। राइट टु रिजेक्ट हुनुपर्छ भनेर सर्वोच्चमा रिट हाल्दा मलाई पागल भन्ने मान्छेहरू अहिले आफै राइट टु रिजेक्ट त राम्रो रहेछ, हुनुपर्ने रहेछ भन्दैछन्। मलाई हेर्नुहोस् है, र यो धरतीमा सबै जसले नयाँ कुरा गरे र परिवर्तन गरे ती मान्छेहरू जहिले अल्पमतमा हुन्छन्।
कुन व्यवस्थामा जाने भनेर पनि जनतासँग नसोध्ने अबको दिनमा?
अब नसोध्ने, अहिले के नसोध्ने भने हेर्नु है, यो बडा कठोर र निरङ्कुश कुरा लाग्न सक्छ, सत्य यही हो। नेतृत्व भनेको जहिले पनि अभिभावक हो। त्यो अभिभावकले के सही हुन्छ भनेर मत उसले दिने हो, यता जानुपर्छ भनेर बाटो देखाउने हो। Because leader they know the way, they show the way and they go the way.
जसरी यो तपाईँले भनिरहँदा
अब लिडरले बाटो देख्छ, बाटो देखाउँछ र बाटो हिँड्छ। त्यसैले हामीले अहिले अघि भने नि, बच्चा बच्चीले, घरका छोराछोरीले बहुमतले भोलिदेखि स्कुल नजाने भन्यो भने अभिभावकले स्कुल नजाने बहुमत आयो त्यसकारण नजाने भनेर मान्दैन।
राम्रो कामको लागि त अभिप्रेरित गर्नु पर्यो भन्ने तपाईँको कुरा ठिक छ होइन?
हो, अब यस कारण भन्दैछु, यसैले भन्दैछु। अब हेर्नुहोस् है त, उसलाई चक्लेट दिएर फकाएर पनि स्कुल पठाइन्छ, अलिअलि तर्साएर पनि पठाइन्छ, स्कुलसम्म पुर्याएर पनि एकचोटि टेस्ट गरोस् न त त्यतै रमाउँछ कि भनेर पनि पठाइन्छ। त्यसो गर्दा पनि मानेन भने एक दुई दिन चाहिँ रुवाउँदै रुवाउँदै पनि पठाइन्छ।
यता यता अलिक कम जाउँ हामी है।
हो, अब हेर्नु त, जहाँ जानुपर्ने कुरा हो नि, म माफी चाहन्छु है तपाईँसँग होइन। यो के हो भने अब नेतृत्वले यो देशमा के चाहिएको छ, यो चाहिएको छ निश्चित गरेर भन्नुपर्छ। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था यो देशको सबै मान्छेले पाउने व्यवस्था हुनुपर्छ भने पनि हामी चाहिँ मान्दैनौँ। हामी कुनै न कुनै दिन त्यो व्यवस्था ल्याएर छोड्छौँ। त्यसैले हामी बहुमतले माने पनि मान्दैनौँ। सङ्ख्याले सधैँ सत्य स्थापित गर्दैन। त्यसकारण हामी मत जनताको के छ भनेर बुझ्दैनौँ, जनताको मतलाई परिवर्तन गर्न चाहन्छौँ। भइरहेको व्यवस्था, संसदीय व्यवस्था गलत व्यवस्थामा केही भाग खाइहालौँ भनेर भन्ने मान्छेले जनताको मत लिन खोज्छ, तर होइन मलाई खान केही पनि पर्दैन, मुलुकलाई यो ठिक हुन्छ भनेर भन्ने मान्छे मलाई केही चाहिँदैन, म जनताको मतलाई परिवर्तन गर्न चाहन्छु। अहिलेसम्म जनताको मत जे छ नि, यो मतमा केही पनि दोष छैन उहाँहरूको। हामी जस्तो भन्ने मान्छेहरू नआएको कारणले नै यो मत भइरह्यो।
यसमा हामी अलि यो लामो भयो जस्तो छ होइन?
अब तपाईँ र म छौँ नि त यो कुरो भन्नलाई। माफी चाहन्छु, सरी मैले बढी बोलेँ।
यो अलिकता लामो भयो जस्तो छ, तपाईँको पनि अलिकता टाइम छैन भन्नुभएको छ, यतापट्टिबाट कुरा आइरहेछ।
हो हो
योलाई चाहिँ अलिक पछि कुराकानी गर्छौँ। अलिकता अहिलेको करेन्ट इस्युमा जान्छौँ हामी। विशेष गरी नेकपाको विवादलाई चाहिँ अब निर्वाचन आयोगले चाहिँ अब नेपाल कम्युनिस्ट पार्टी चाहिँ अब अहिलेको समूह दुईटा यो विवादित समूहलाई चाहिँ नपाउने भनेर फैसला भइसकेको छ, त्यतापट्टि हामी जाँदै नजाउँ।
हो।
अब चिन्हपट्टिको कुरा, सूर्य चिन्ह जसले पायो त्यो चाहिँ अलिकता शक्तिशाली हुन्छ, त्यसले नै अब लिड गर्छ, त्यो नै प्रधानमन्त्री बन्छ भनिरहँदा अबको परिस्थितिलाई चाहिँ कसरी आकलन गर्नुहुन्छ तपाईँ?
सुन्नु न, अब केपी ओली, प्रचण्ड, देउबा यी सबै प्रधानमन्त्री हुनु र मैले कम आँकेको होइन, त्यो राजनीतिको बारेमा केही नै थाहा नभएको कुनै एउटा मान्छे प्रधानमन्त्री हुनु एउटै नै हो कि, कुनै फरकै छैन त। हुने यही खरिद बिक्रीको व्यवस्था हुने हो, गुन्डागर्दीको व्यवस्था हुने हो।
तर खरिद बिक्रीको कुरा सँगसँगै यसले ठुलो माने पनि राख्छ नि त धेरै ठाउँमा चाहिँ।
होइन, राख्दै
अब प्रधानमन्त्री परिवर्तन हुनुलाई त
राख्दै राख्दैन, कहाँ माने राख्छ र?
माने राख्दैन।
कुनै माने राख्दैन। केही पहिलो पटक भएको ओली र अहिले पटक भएको ओलीमा तपाईँले के फरक पाउनुभयो? तपाईँले शेरबहादुर देउबा र प्रचण्ड प्रधानमन्त्री हुँदा के फरक पाउनुभयो? केही फरक हुनेवाला छैन। नाम मात्रै फरक हो, अर्को मान्छे आउने हो, काम गर्ने त्यही हो। यो राज्यप्रति जहिले पनि तपाईँको विदेशी हस्तक्षेप चलखेलबाटै हुने हो। हिजो एउटाले तिम्रो सेवा म बढी गर्न सक्छु भनेर भनेको थियो विदेशीलाई, त्यही भएर विदेशीले बनाइदिए, उसले राम्रो काम गर्न सकेन वा अब बुढो भयो गर्न सक्दैन भनेर अब अर्को नयाँ ल्याउने हो।
ओली ओली गल्दै गए भन्ने खालको कुराहरू आइरहेका छन्। अब ओलीले त राजीनामै दिन्छ कि के हो भन्ने खालको अलिकति चर्चा पनि चलिरहेको छ नि।
यो त्यही त।
आजकै दिनमा थाहा हुन्छ भरेसम्ममा यो कुरा पनि।
अब उनले राजीनामा दिए पनि त्यो राजीनामा हुने छैन, किनकि राजीनामा भनेको राजी खुसी हुन्छ, केही बाटो नभेटेर अन्तिममा दिने भनेको त्यस्तो राजीनामा हुँदैन। राजीनामा हेर्नु, शब्दैले हेर्नु, रेजिग्नेसन, राजीनामाको रुन्चे स्वरमा होइन, कसैले नैतिकता देखाउने, कसैले तपाईँको यो त्यो राजीनामै होइन। राजीनामा राजी खुसीबाट हुन्छ। राजीनामा केही बाटो नभेटेर अन्तिममा होइन मर्नुभन्दा बौलानी निको भन्ने हिसाबले कसैले दिन्छ भने त्यो राजीनामा होइन।
प्रतिपक्षी दल पनि अलिकता अहिले
अब केपी ओली सोली सबैलाई यिनले गरेका भ्रष्टाचार, ओलीले गरेका भ्रष्टाचारमा कारवाही गर्नु छ, राजीनामा दिएर बचाउने व्यवस्था हो यो। राजीनामाको षड्यन्त्र हो अहिलेसम्मका सबै। गोपाल बाँसकोटाले राजीनामा दिए होइन, भ्रष्टाचारबाट उम्किए। त्यस कारण राजीनामा दिनु त्यो कारवाही जस्तो अनि हाई हाई गर्ने राजीनामा दियो।
राजीनामा दिनु त यहाँनिर कतिपयले दिनुभएको छ, अस्ति पनि प्रचण्ड समूहले
अब हेर्नु त, हामी व्यवस्थामै आउँछौँ कि, त्यही त प्रचण्डले राजीनामा, अरू कसले राजीनामा दियो, राजीनामा दिएर उनीहरू अनि अर्को पक्ष चाहिँ अब हाम्रो जित भयो भन्ने जस्तो गर्छन्।
दिनुभयो।
समग्रमा यी लुटाहा नेताहरूको नै जित भएको छ। राजीनामा दिने बित्तिकै हुन्छ त? यिनीहरू त सबैलाई एकै ठाउँमा ल्याएर बाटोमा भएको बिजुलीको पोलमा बाँधेर अनि बाटो हिँड्ने सबैले नदुख्ने गरी बिस्तारै अलिअलि एक एक लात हान्दै सबैले पुग्ने गरी के गर्नुपर्ने कारवाही पनि त्यस्तो हुनुपर्ने।
कुन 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 चाहिँलाई गर्नु पर्यो?
यी सबै अहिलेसम्म भएका नेता, मन्त्री, प्रधानमन्त्री होइन जति छन्, किनकि यी सबै यो संसदीय व्यवस्था जानी जानी यो भ्रष्ट व्यवस्था हो भन्ने जानी जानी जनतालाई लोकतन्त्र भनेर झुक्क्याए। यो झुक्क्याए त तपाईँको पुरै ठगी हो नि, होइन? हामीलाई त यस्तो भनेकै थिएन नि। हामीलाई सोझो जनताले आफ्नो सरकार बनाउने छ पो भनेको थियो त, सांसदले बनाउने छ त भनेको थिएन नि त। अनि हामीलाई एक थोक भनेर अर्कै व्यवस्थामा ल्याएर
यो व्यवस्था अन्त्य हुन सक्ला त? अन्त्यमा
100% यसमा कुनै कुनै तपाईँको चाहिँ शङ्कै छैन।
यही नेताहरू छन्, यही प्रधानमन्त्रीहरू छन्।
होइन, जस्तो पञ्चायतकै नेताहरू थिए नि त पञ्चायत अन्त्य हुँदा। यसको विज्ञान छ कि यसको बारेमा हामीले फेरि बेग्लै एउटा कुरा गर्नुपर्छ, व्यवस्था कसरी अन्त्य हुन्छ। मैले एउटा सम्झिरहेको छु, संविधान सभाको पहिलो पटकको संविधान मस्यौदा समितिको सभापति नीलाम्बर आचार्यज्यूसँग मैले यसरी नै प्रश्न सोधेको थिएँ। म त्यति बेला एउटा राष्ट्रिय टेलिभिजनको चाहिँ होइन न्युज चिफ थिएँ, एउटा टेलिभिजन प्रोग्राम होस्ट गर्थेँ। उहाँलाई मैले जे जे भए पनि संसदीय व्यवस्थामै तपाईँहरू जानुभयो लानुभयो, संविधान लाँदै हुनुहुन्छ, अब संसदीय व्यवस्था अन्त्य भएरै छोड्छ देशमा, हुनु नै पर्छ जनताको।
कति वर्ष अगाडि भन्नुभएको थियो तपाईँले?
यो 10 वर्ष भयो, अझ बढी भयो
दसैँ वर्षसम्म पनि यही व्यवस्था चलिरहेको छ नि अहिलेको अवस्था।
हो नि। त्यही त मैले भन्दैछु, जस्तो 104 वर्ष राणा चल्यो नि, 30 वर्ष पञ्चायत चल्यो नि, सो कल्ट मल्टिपार्टी डेमोक्रेटिक तपाईँको चाहिँ पार्लियामेन्ट्री सिस्टम त्यो चल्यो नि अरू 10-15 वर्ष होइन। अब यो बिचमा यो सो कल्ड तपाईँको रिपब्लिक तथाकथित गणतन्त्र जुन छ यो चलिरहेको छ नि। सबै जन्मिएपछि नमरुन्जेल त बाँच्छ नि, मर्ने त अवसम्भावी छ। यो मरेर अब यसको अर्को रूप के जन्मिन्छ हेर्नु है, जो परिष्कृत उन्नत हुनेछ। त्यति बेला मैले उहाँलाई सोद्धाखेरि चाहिँ यो व्यवस्था अन्त्य हुन्छ नै हुन्छ, नभइकन लोकतन्त्र हुँदैन। संसदीय व्यवस्था भनेको लोकतन्त्र हुँदै हुँदैन, त्यो चाहिँ तपाईँको अल्पमतले बहुमतलाई शासन गर्ने व्यवस्था हो। अहिले पनि त त्यही हो। केपी ओली त अल्पमतको मान्छे नै हो, देशैभरिका मान्छेले त उहाँलाई चाहिँ प्रधानमन्त्री बनाएको होइन, होइन? एउटा क्षेत्रको मान्छेले मात्र भोट हालेको हो, सांसदले हालेको हो, जनताले होइन। त्यो भएको हुनाले यस्तो अल्पमतले बहुमतको नाममा शासन गर्ने व्यवस्था अन्त्य हुनु नै पर्छ। त्यो व्यवस्था अन्त्य गर्नका लागि हामीले अहिलेको संविधानमा जनमत सङ्ग्रह भन्यौँ भने शान्तिपूर्ण ढङ्गले तपाईँको चाहिँ ट्रान्सफर हुन्छ। जनमत सङ्ग्रहको हामीले चाहिँ एउटा राखेनौँ होइन, तपाईँको इलास्टिसिटी त्यस्तो लचकता राखेनौँ भने फेरि पनि त्यो संविधानले हतियारको माग गर्छ, फेरि पनि त्यो संविधानले आन्दोलनको माग गर्छ। त्यो भएको हुनाले तपाईँको विचार चाहिँ के हो, कसरी जान सकिन्छ मैले भनेको थिएँ। उहाँले त्यसमा लन्ठाङ मन्ठाङ जवाब दिनुभएको थियो र त्यसको चाहिँ अडियो भिडियो चाहिँ केही समय अगाडि मैले आफ्नो सञ्जालमा अपलोड पनि गरेको छु। त्यही साथीहरूले हेर्न सक्नुहुन्छ। अहिले मेरो आफ्नै फेसबुकमा गएर पनि मेरो भिडियोको क्याटेगोरीमा गएर नीलाम्बर आचार्यज्यूसँग मैले यही प्रश्न सोधेको छु तपाईँलाई, मान्छे यिनै हुन्, व्यवस्था नयाँ चाहिएको छ, यिनीहरू तयार हुँदैनन्, तर पनि नयाँ व्यवस्था संसारभरि आएको आइछ, आउँछ नै आउँछ, कुनै पनि रहिरहँदैन। अब आउने व्यवस्था भनेकै उन्नत लोकतन्त्र हो, जहाँ direct democracy, advance democracy, right to reject, right to recall भएको व्यवस्था हुनेछ। त्यो व्यवस्था अहिले विश्वभरिको लहर हो, नेपालमा पनि आएरै छोड्छ हो। यसका लागि सजिलो ढङ्गले कसरी आउने, कति सजिलो गरी आउने, कति मान्छे मरेर आउने भन्ने मात्रै कुरा हो। अब हामी त शान्तिपूर्ण इन्डिभिजुअल लिबर्टी, डेमोक्रेटिक प्रिन्सिपल, वैयक्तिक स्वतन्त्रता र लोकतान्त्रिक चाहिँ सिद्धान्तमा विश्वास गर्ने हाम्रो सङ्गठन हो। हामी मान्छे मारेर ल्याउनुपर्छ भन्दैनौँ, तर त्यस्तै अवस्था आयो भने तपाईँ र म नै भोलि भूमिगत हुनुपर्ने हुन्छ। भूमिगत सङ्घर्ष भनेको जहिले हतियारबद्ध मात्रै नहुन पनि सक्छ।
अब विप्लवसम्म चाहिँ त शान्तिपूर्णमा आयो, फेरि अब तपाईँहरू फेरि जानुहुन्छ।
हो, त्यही त भन्दैछु त मैले। भूमिगत भनेको चाहिँ जहिले हतियारै बोक्ने मात्रै नहुन सक्छ नि, होइन र? भूमिगत त तपाईँको उत्पादन सेना हुनसक्छ, निर्माण सेना हुनसक्छ। भूमिगत भनेको तपाईँको पहिला जङ्गलमा युद्ध हुन्थ्यो भने अहिलेको जङ्गल त इन्टरनेट हो, हेर्नु है, अहिलेको जङ्गल मिडिया हो, अहिलेको जङ्गल सङ्गठन हो। त्यो जङ्गलभित्र हामी प्रवेश गर्छौँ, गरिरहेछौँ, गर्दै आएका छौँ अहिलेसम्म, होइन? 77वटै जिल्लामा कमिटीहरू भइसक्यो, सबै पालिकामा कमिटी भइसक्यो, अहिले वडा कमिटीहरू बनिरहेछन्, विश्वको 39वटा देशमा कमिटीहरू भइसक्यो, 57वटा भ्रातृ सङ्गठनहरू छन्। यो नेटवर्क जुन छ नि आफैमा यो जङ्गल हो, हेर्नु। त्यो भएको हुनाले मैले अघि भनिरहेको यो व्यवस्था अन्त्य हुन्छ नै हुन्छ। अब अन्त्य ढिलो हुन्छ भने त्यो तपाईँ र मेरो कारणले हुन्छ, किनकि हामी अर्को व्यवस्था आउन डर लाग्छ ल्याउनका लागि। हामी जहाँ जहाँ जोडिएका छौँ नि त्यो जालोबाट दुई दिनको जिन्दगीमा भोलि कहिले मरिन्छ तपाईँ हाम्रो नाति पनातिहरूको लागि यो व्यवस्थाले हुँदैन है, देशमा नयाँ व्यवस्था चाहिन्छ भन्ने कुरो बताएर त मरौँ, लोभ के को होइन र?
ओइल साहब, अन्त्यमा छौँ हामी लगभग, र अन्त्यमा तपाईँले आज एउटा कुरा क्लियर पारिदिनुहोस् कि अब प्रधानमन्त्रीको प्रत्याशित 3जना व्यक्तिहरू चाहिँ अहिले देखा परेको छ होइन, नेकपा पनि नभनौँ, नेकपा माओवादी भनौँ कि के भनौँ, अब त नेपाल कम्युनिस्ट पार्टी नै अब ऋषि कटेलले लगिसक्नु भएको छ होइन?
यति नेकपा बालुवाटार समूह एउटा होइन, अब नेकपा अर्को चाहिँ कहाँ छ उहाँहरूको बल्खु कता होला होइन, त्यही भन्नु पर्यो, नेकपा बल्खु, नेकपा बालुवाटार दुइटा त होला नि। अब
अब उहाँ देउबाजी 3जना मध्येमा प्रत्याशी 3जना रहेको छ। प्रधानमन्त्री को हुने भन्ने अलिकति चर्चा चलिरहेको छ, त्यो भन्नुहोस् त अब क्लियर।
सुन्नु न, हामी नेपाली जनतालाई यो बनाउन फेरि पनि अर्को एउटा विदेशी एजेन्ट नहुने हो। तपाईँ हामी जनतालाई यो सत्य बताउन, कहाँ मिडियामा इन्टरभ्यूमा त्यो सत्यलाई चाहिँ लुकाएर
तर सत्य कुरा त यही हो नि, एकजना त प्रधानमन्त्री हुनुहुन्छ नि आजको दिनमा।
होइन नि, यही भन्दैछु, सत्य कुरा यही हो। अब अर्को एउटा विदेशी एजेन्ट हुने हो।
हस्, धन्यवाद यहाँलाई।